सलाम, नमस्ते। यो चाहिँ हाम्रो रास्वपा सरकारको लागि है, अनि सरकारमा हुनेहरूको सम्म चाहिँ सेयर गरेर पुर्याइदिनु होला है। विभिन्न भाष्यहरू सुनियो होइन। के चाहिँ भने भन्दाखेरि सबभन्दा पहिले म के भन्छु भन्दाखेरि हामी रास्वपाको समर्थनहरूले के गर्नुपर्छ भन्दा झोले बन्नु हुँदैन, समर्थक बन्नुपर्छ, झोले बन्नु हुँदैन। म यो भन्छु है। प्रधानमन्त्रीज्यूले ऊ चाहिँ बोलाउने, बैठक बोलाउने अनि आफू चाहिँ बैठकमा नजाने अनि जवाफदेही नहुने, यो चाहिँ अलिकति सुहाउने कुरा होइन। अनि त्यहाँ कतिजनाले संविधानमा कानुनमा कहाँ चाहिँ लेखिएको छ प्रधानमन्त्री बोल्नुपर्छ भनेर भन्न हजुरहरूलाई अलिकति पनि सरम लागेन। संविधान अलिकति ध्यान दिएर पढ्नु पर्यो है। हामी लाटा लर्मुखा हजुरहरू हुनुहुन्छ नौ नौजना पिएचडी होल्डरहरू अनि सबै मास्टर डिग्री गरेकाहरू हुनुहुन्छ है, अनि कानुन पढेकाहरू विभिन्न व्यक्ति विभिन्न क्षेत्रका वैज्ञानिक पढेहरू पनि हुनुहुन्छ। त्यहीँ बडो गर्वको साथमा छाती फुकाएर म चाहिँ रास्वपाको समर्थन हो भनेर भन्न मलाई लाज लाग्दैन है। एउटा शिक्षितको पार्टी हो, एउटा चाहिँ समयअनुसारको चाहिँ चल्नेहरूको पार्टी हो रास्वपा। तर अहिले हाम्रो बालेनज्यूले चाहिँ गर्नुभएको, प्रधानमन्त्री बालेनज्यूले गर्नुभएको क्रियाकलाप चाहिँ संविधानको खिलाफमा छ, संविधानको विपरीत छ। प्रधानमन्त्रीले के गर्नुपर्छ? आफ्नो सांसदहरूलाई जवाफ दिनुपर्छ, जवाफदेही हुनुपर्छ भनेर संविधानमा बकायदा लेखिएको छ। म के रिक्वेस्ट गर्छु भनेर भन्दाखेरि, बिन्ती गर्छु भनेर भन्दाखेरि संविधान पढ्नु पर्यो है, अनि त्यही अनुरूप बोली बोल्न पर्यो है। कति पनि सुहाएन कि कानुनमा कहाँ लेखिएको छ प्रधानमन्त्री बोल्नुपर्छ भनेर। अनि फेरि त्यसो हो भने प्रधानमन्त्री बोल्नु पर्दैन, बैठक बोलाएर बैठकमा आउनु हुँदैन भनेर चाहिँ कहाँ लेखिया छ फेरि, यो पनि हो है। अनि त्यहाँनिर एउटा 3 करोड जनसङ्ख्या भएको देशको प्रधानमन्त्री सम्पूर्ण देशवासीहरूको अभिभावक हुनुहुन्छ उहाँ। अनि अभिभावक भएपछि अभिभावकको अभिभावकत्व निभाउनु सक्नुपर्छ, हेर्नुहोस् है। अनि यसै गरिकन दुई तिहाईको सरकार अनि दुई तिहाईको दम्भ, त्यो घमण्ड, कार्यकर्ता हरिङ्काल भएर जाइ लाग परेको पार्टीले बेहोर्छ। अनि फेरि अर्को चैत्र 15 गते, पर्सि 15 गते काठमाडौँ एमालेको नियन्त्रणमा हुनपर्छ। प्रशिक्षण हुन्छ, प्रशिक्षणमा लाग्नुहोस्, प्रशिक्षण सिद्धिने बित्तिकै काममा लाग्नुहोस् भनेर अराजक अभिव्यक्ति, अराजक चाहिँ ऊ दिएर, आदेश दिएर के भयो, दुईजना मान्छे मरेको छ, 3 कोनेको घटना है। अनि यसको जिम्मेवारी हुनपर्छ भनेर कसैले पनि के गरेन, आवाज उठाएन, अनि यसको छानबिन पनि गरेन, होइन त। अनि यस्तै यस्तै कारणले गर्दाखेरि गिरेको, लडेको, ढलेको हो योभन्दा अगाडिको सरकार। यो मैले किन भन्न परेको भन्दाखेरि दुई तिहाईको दम अनि घमण्ड, यो कारणले गर्दाखेरि लडेको ढलेको हो। अहिले पनि हाम्रो बहुमत छ भनेर घमण्ड नगर्दा हुन्छ महोदय। म हात जोडेर बिन्ती गर्छु, सबैको नेपाली जनताको कल्याण, हजुरहरूको कल्याण, रास्वपाको कल्याण यसैमा छ कि प्रधानमन्त्रीज्यू सोधेको जवाफ दिनुपर्छ, मानोस् नमानोस् है। म बकम के थोत्रा चाहिँ उ गर्न, गफ गर्न र भाषण गर्न, भाषण सुन्न आएको होइन, म देश बनाउन आएको हो, मलाई टाइम हुँदैन, फुर्सद हुँदैन भन्ने चाहिँ स्ट्याटस लेख्नु भएको रहेछ। हो, देश बनाउनुहोस् भनेरै पठाएको हामीले। तपाईँ आफै खुरुक्कन तपाईँको आफ्नो बाहुबलले जानुभएको होइन महोदय, हामीले चाहिँ पठाएको हो। हाम्रो चाहिँ अनुकूल देशको अनुकूल चाहिँ काम गर्नु भएन भनेदेखि नि अघिल्लो योभन्दा अगाडि तपाईँले जो जुन सरकारले अपदस्थ गरेर तपाईँ त्यहाँ पुग्नु भयो नि, फेरि तपाईँको नि त्यही समय आउँदैन नि भन्न कुनै रीतिले छँदै पनि छैन। म बार बार भन्ने गर्छु, चुनावी सरकार 5 वर्षको सरकार भनेको 5 वर्षको हो कि 5 मिनटको हो त्यो थाहा हुँदैन। यो भएको कारणले गर्दाखेरि घमण्ड नगर्नुहोस् है। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नि रवि लामिछानेज्यूको चाहिँ पक्षमा हामी रगत बगाउन पनि तयार भएका थियौँ र छौँ पनि, अझै पनि हामी हो। तर यस्तै खालको घमण्ड, यस्तै खालको दम्भ लिएर हिँड्नुभयो, चल्नुभयो भनेदेखि रासपा फेरि त्यही बाटो लाग्छ, त्यही गति लाग्छ है। अनि भूमि मन्त्री खरेलज्यूलाई चाहिँ जो एनसेल काण्डको चाहिँ प्रश्न उठेको छ, यसको पनि के हुनुपर्छ, छानबिन हुनु नै पर्छ। यदि उहाँ दोषी हुनुहुन्छ भनेदेखि उहाँ दण्डित हुनुपर्छ। पहिलादेखि हामीले भन्दै गरिआएकै हो, रवि लामिछानेज्यू सहकारी सम्बन्धी उहाँ दोषी हुनुहुन्छ भने उहाँले दण्ड बेहोर्नुपर्छ। हामी यही भन्दै आयौँ, म यही भन्छु, अझै पनि भन्छु, म भनिरहेको छु, किनकि मुद्दा अदालतमा विचाराधीन छ है। उहाँलाई हामीले निर्दोष हुनुहुन्छ भनेर हामीले भनेको छैन, तर उहाँमाथि राजनीतिक प्रतिशोध भएको हो। यही भएर हामीले हस्ताक्षर गरेको हो। हस्ताक्षर सङ्कलन गर्ने, हस्ताक्षर गर्नेमा म एउटा दोषी, म एउटा गरिबको पनि त्यहाँनिर के छ, हात छ। प्रत्यक्ष अप्रत्यक्ष हामीले गरेका छौँ है। यसै गरी फेरि तपाईँहरूको खिलाफमा प्रत्यक्ष अप्रत्यक्ष प्रत्यक्ष उठ्न नपरोस्। प्रधानमन्त्रीज्यूलाई म फेरि पनि हात जोडेर भन्छु, जवाफदेहिता हुनैपर्छ। तपाईँको सदस्यहरूले सोधेको जवाब दिनैपर्छ, विपक्ष दलहरूले सोधेको प्रश्नको उत्तर दिनु नै पर्छ। यो नदिएर हुँदै हुँदैन, कुनै रीतिले हुँदैन है। कुन चाहिँ देशको प्रधानमन्त्री अथवा राष्ट्रपतिले उहाँमाथि भएको प्रश्नको जवाफ नदिएको कुन देशको अभ्यास छ? हामी यो पनि एउटा यो व्यवहारिकतामा पनि हेर्नुपर्छ हो। अब त म के भन्न लागिरहेको छु भन्दाखेरि बालेनज्यूलाई है, हजुरले चाहिँ प्रधानमन्त्री चाहिँ रवि लामिछानेज्यूलाई चाहिँ हस्तान्तरण गर्दाखेरि हुन्छ। यो हाम्रो देशको कानुनमा र संविधानमा छैन, तर संसारमा भएको शासन असल शासन, कुशासन होइन, सुशासन भएको देशमा प्रधानमन्त्री हस्तान्तरण गरेको म नाम ठाम समयधरिमा भन्न सक्छु। 2000मा मलेसियामा महाथिर मोहम्मद भन्ने व्यक्ति पाँचौँ पल्टको लागि चाहिँ 2025सम्मको लागि चाहिँ प्रधानमन्त्रीमा चाहिँ उहाँ चुनाव भएर, चुनावमा जितेर प्रधानमन्त्री भएर प्रधानमन्त्रीको शपथ लिइसकेपछि, शपथ ग्रहण गरिसकेपछि अब म बुढो भएँ, मेरो चाहिँ उप प्रधानमन्त्री अब्दुल्ला बडवीलाई चाहिँ म के गर्छु, मेरो चाहिँ प्रधानमन्त्री पद चाहिँ म हस्तान्तरण गर्छु। अनि म चाहिँ राजनीतिबाट सन्यासी म लिँदिनँ, लिएको होइन, तर म चाहिँ बुढो भएँ, अलिक बुढो भएँ, म आराम गर्छु भनेर प्रधानमन्त्री बुझाएको हामीले देखेका छौँ, सुनेका छौँ। यो सबैलाई थाहा छ। अवश्य पनि राजनीति गर्ने व्यक्तिहरूलाई यो यस्तो घटनाहरू अवश्य पनि याद हुन्छ, थाहा हुनुपर्छ। त्यस्तै गरिकन बरु तपाईँले के गर्नु सक्नुहुन्छ भनेर भन्दाखेरि रवि लामिछानेज्यूलाई जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ, उहाँलाई चाहिँ प्रधानमन्त्री हस्तान्तरण गर्न सक्नुहुन्छ। तपाईँ नबोल्ने, तपाईँ जवाबदेही नहुने, तपाईँ सोधेको प्रश्नको सवालको जवाब नदिने, पत्रकारहरूसँग साक्षात्कार नगर्ने हो भनेदेखि तपाईँले के गर्नुहुन्छ, के गर्नुहुन्छ भित्र बसेर, कोठामा बसेर कसलाई थाहा हुन्छ? तपाईँले के गर्दै हुनुहुन्छ भने कसलाई थाहा हुन्छ? खालि स्ट्याटस लेखेको भरमा चल्दैन, यसरी हुँदैन। ल ठिक हो, तपाईँले बनाउनुहुन्छ, देश बनाउनुहुन्छ भनेर नै रासपाले बहुमत ल्याएको हो। यो यसमा चाहिँ दुई मत छैन। म भन्छु, यदि रवि लामिछानेज्यूले त्याग नगरेको भए झन्डा चाहिनेले झन्डा लैजा, पार्टीको नाम चाहिनेले पार्टीको नाम लैजा, पार्टी लैजा, सभापति चाहिन्छ सभापति लैजा भनेर उहाँले त्याग, उहाँको तपस्यालाई हामी हरेक कदममा उहाँलाई हामी के गर्छौँ, सलाम गर्छौँ। उहाँले त्याग गर्नुभयो, आफूले खानुपर्ने प्रधानमन्त्री पद तपाईँलाई दिनुभयो।
अनि तपाईँलाई हामीले के गर्यौँ र बालेनले अवश्य पनि केही न केही गर्नु सक्छन्, पढालेखा हुन्, भिजन छ, उहाँमा दर्शन छ भनेर हामीले के गर्यौँ, हामीले चाहिँ राजपालाई भनेर हुरुक्कै मरेर म रोड रोडमा चाहिँ प्रचार गर्नु हिँडे पनि यस्तै सामाजिक सञ्जालबाट गर्नुसम्म प्रचार गरेको हो। अनि त्यहाँबाट घन्टे है, घन्टे ग्याङ भन्ने नाम मैले पनि कमाएकै हो। अनि हजुरहरूले दम्भ नगर्नुहोस्, फेरि पनि म बार बार मैले हात जोड्दछु है, बिन्ती गर्दछु, दम्भ नगर्नुहोस्, घमण्ड नगर्नुहोस्। धन्यवाद।